युवाको चासो, युवाको सरोकार, कार्यक्रम युवा सरोकार। कार्यक्रम युवा सरोकारको पर्खाइमा रहनुभएका आदरणीय तमाम श्रोताहरूमा म कार्यक्रम प्रस्तोता शिव सुनारको हार्दिक नमस्कार। तपाई यो कार्यक्रम हरेक हप्ताको मंगलबार साँझ 36 बजे र बुधबार बिहानको 8 बजेको अन्नपूर्ण अपडेट पश्चात रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जसँगै www.radioannapurnanepal.com बाट पनि विश्वभर हामीलाई एकैसाथ सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामी विशेष त युवाहरूसँग नै केन्द्रित रहन्छौं। युवाकै विषयहरूलाई विशेष प्राथमिकताका साथ उठान गर्ने गर्दछौं। सोही क्रमलाई निरन्तरता दिने क्रममा आज हामी अछाम जिल्लामा जन्मिएर कैलालीमा बसोबास गर्ने भए तापनि विगत 2 वर्षदेखि काठमाडौँलाई सफाई गर्नुपर्छ, काठमाडौँ सफा गर्न सकिन्छ भन्ने उद्देश्यका साथ क्लिन काष्ठमाण्डवका मुख्य अभियन्ताको रूपमा अगाडि बढिरहनुभएका केपी खनाललाई कार्यक्रममा निमन्त्रणा गरेका छौं। भर्खर 18-19 वर्षको हुनुभयो र उहाँका क्रियाकलापहरू, उहाँले गर्नुभएका कामहरू हेर्ने हो भने, उहाँका विचारहरूलाई नजिकबाट निहाल्ने हो भने त्यो उमेर र त्यो कामको तारतम्यता कता कता मिल्न नसकेको हो कि, कता कता यो असम्भव काम सम्भव भइरहेको हो कि भन्ने तपाई हामी जो कोहीले लाग्न सक्छ। यो असम्भव लाग्ने, तपाई हामीले असम्भव सोच्ने काम कसरी सम्भव भइरहेको छ त? यसैसँग सम्बन्धित रहेर आज हाम्रा अतिथि केपीजीसँग कुराकानी गर्छौं। सुरुमा स्वागत गर्छौं केपीजीलाई।
धेरै धेरै नमस्कार छ सर।
यहाँलाई धेरै धेरै धन्यवाद हामी भन्छौं, समय उपलब्ध गराइदिनु भयो।
होइन, हजुरलाई पनि धेरै धन्यवाद। यो समय सफाइमा अनि पढाइमा र काममा भएको कारणले गर्दा धेरै नजिक हुन पाइएको थिएन, तर जे चिज पनि सम्भव हुन्छ त्यो सम्भव आज भयो, खुसी लाग्यो
2 वर्ष भयो है काठमाडौँ छिर्नु भएको।
एकदमै।
यो 2 वर्षमा कस्तो परिवर्तन पाउनुभयो? काठमाडौँको मान्छेहरूलाई कसरी हेर्नुभयो, कसरी बुझ्नुभयो? यो काठमाडौँ तपाईँले हिजो काठमाडौँ छिर्ने बेलामा यो काठमाडौँका बसोबास गर्ने मान्छेहरूको सोचाइ जुन तपाईँले कल्पना गर्नुभएको थियो नि, मैले चाहिँ यो काम गरेँ भने यसो यसो गरेर चाहिँ परिवर्तन गर्न सक्छु होला भन्ने मनस्थिति थियो होला। अहिले तपाईँले भोग्नु पनि भयो। तपाईँका फेसबुक लाइभहरूसँग हामी बेला बेलामा अपडेट भइरहेका पाउँछौँ। तपाईँको त्यहाँ विभिन्न खालका किचलोहरू होइन, त्यो स्वयं फोहोर नफ्याँक्नुहोस् भन्दाखेरि हामी कहाँ फ्याँक्ने त, के गर्ने त भन्ने खालका डिस्कस हामीले सुनिरहेछौँ। कसरी मूल्याङ्कन गर्नु भएको छ यो 2 वर्षमा?
म काठमाडौँ आएको 2 वर्ष भयो। 2 वर्षमा काठमाडौँ बदलियो कि बदलिएन, तर म बदलिएँ। म जस्तै केही युवाहरू बदलिए है। काठमाडौँमा आउँथ्यौँ हामी, काठमाडौँको बाटोमा फोहोर भन्थ्यौँ, त्यही चुइगम चक्लेट खाएर फाल्थ्यौँ। रत्नपार्क फोहोर भन्थ्यौँ, त्यही फोहोर फाल्थ्यौँ। पशुपति फोहोर भन्थ्यौँ, त्यही फोहोर फाल्थ्यौँ। स्वयम्भू फोहोर भन्थ्यौँ, त्यही फोहोर फाल्थ्यौँ। बाटोका कुना कुनामा हामी फोहोर फाल्थ्यौँ। तर 2 वर्षपछि जब म आएँ अथवा म जस्तै अर्को युवा आयो अथवा म भित्रको त्यो सोच आयो, त्यसपछि म जस्तै धेरै त होइन केही युवाहरूको सोचमा चाहिँ परिवर्तन भएको महसुस भयो। अर्को कुरा, काठमाडौँको मान्छेको मस्तिष्क तब बदलिन्छ जब राज्य पनि काठमाडौँलाई हेर्ने दृष्टिकोण बदल्छ र हामी नेपाली काठमाडौँलाई हेर्ने दृष्टिकोण बदल्छौँ। राज्यले हामीलाई के दियो भन्दा पनि हामीले राज्यलाई के दियौँ र देश कहिले पनि फोहोर छैन। काठमाडौँ फोहोर भएको होइन, काठमाडौँमा बस्ने तपाईँ हाम्रो मस्तिष्क, तपाईँ हाम्रो व्यवहार फोहोर भएको हो। त्यो मस्तिष्क सरकारी निकायको पनि हो, त्यो मस्तिष्क जनताको पनि हो। त्यसले गर्दा आज काठमाडौँ फोहोर छ
तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ।
एकदमै।
जन्म तपाईँको अछाम, अघि मैले पृष्ठभूमिमा पनि भने, कैलाली तपाईँको बसोबास गर्दै आइरहनु भएको छ।
हजुर,
कैलालीलाई चाहिँ सफाई गर्नुपर्ने आवश्यकता छ कि छैन?
कैलालीलाई सफाई गर्नुपर्ने आवश्यकता छ, तर मनको, विचारको, मस्तिष्कको। कैलालीको सफाई गर्नका लागि धनगढी, टिकापुर, लम्की, मसुरिया, बौनिया गएर झाडु मारेर हुँदैन। कैलालीलाई सफा गर्नका लागि दुबई, कतार, मलेसिया अथवा चाहिँ युकेमा बसेका कैलालीवासी अथवा काठमाडौँ, नेपालगञ्ज, पोखरा, धनगढीमै बसेका नेपालीहरू जो चाहिँ कैलालीको मन मस्तिष्कबाट जन्मेका छन्, उनीहरूको विचार सफा भयो भने कैलाली सफा हुन्छ।
मैले जोड्न खोजेको कुरा, तपाईँ कैलालीको मान्छे, क्लिन काष्ठमाण्डवको मुख्य अभियन्ता बनिरहनु भएको छ।
हजुर हजुर
यो काष्ठमाण्डव भन्ने बित्तिकै विशेष त काठमाडौँ जोडिन्छ।
हजुर,
यो काठमाडौँमा मात्रै केन्द्रित हो कि होइन पोखरा पनि पुग्छ, होइन फोहोर जुनसुकै ठाउँमा पनि हामी सफाई गर्नुपर्छ भन्ने अभियन्ता बोकेर जान्छ भनेर बुझ्न खोजेँ।
मैले सबैतिर लिन खोजेको हो, तर समय के भयो भने हामी मैले सानो सोचेर यो काम गरेको। काठमाडौँमा आएको थिएँ, एक्लो थिएँ, साथीको रुममा बस्थेँ। मैले साथीभाइहरू कोही पनि चिनेको थिएन काठमाडौँमा। मैले त केवल एक दिन सोचेँ कि यो काठमाडौँलाई सफा गर्नका लागि म जस्तै हजारौँ युवाहरू निकालौँ न भन्ने मैले सोचेको मात्र थिएँ। नाम के राख्ने? क्लिन। आजभोलिको आधुनिक युवाहरू इङ्ग्लिस बोल्छन्, क्लिन बने। काष्ठमण्डप पुरानो नाम हो, त्यसैले काष्ठमण्डप राखियो। क्लिन काष्ठमण्डप क्याम्पेन गरौँ, यो कुनै संस्था नबनाऊ, एउटा विशुद्ध रूपमा अभियान बनाऊ भनेर लागेको थियो। तर यो बृहत रूपमा गयो, किनकि यसमा हजारौँ नेपालीको साथ मिल्यो। त्यसैले अब यसको नाम चेन्ज गरौँ भने पनि यसको पृष्ठभूमि आफूले खाएको थालमा थुक्नु भएन। त्यसैले यो नाम जे भए पनि हाम्रो काम भनेको 3 करोड नेपालीको मन, मस्तिष्क र व्यवहार सफा गर्नु हो। र त्यो 3 करोडभित्र कैलाली पनि पुग्छ, त्यो 3 करोडभित्र झापा पनि पुग्छ, त्यो 3 करोडभित्र मोरङ, सुनसरी, सर्लाही सबैतिर पुग्छ।
केपीजी, अघि तपाईँले भन्नुभयो देश फोहोर होइन, देश फोहोर भएको छैन, होइन, केवल हाम्रो मस्तिष्क फोहोर भइरहेछ।
हजुर, एकदमै।
यो फोहोर भइरहेछ है भन्ने चाहिँ तपाईँले कहिलेबाट सोच्न थाल्नुभयो? यसको सफाई गर्ने एउटा अभियन्ता चाहिँ म बन्न ढिला भइसकेको छ, एकजना जो भयो नि अब तपाईँ नजन्मिनु भएको भए पनि तपाईँको ठाउँमा अरू कोही न कोही जन्मिनु आवश्यक थियो होला त्यति बेला, होइन?
हजुर,
त्यो चाहिँ कसरी महसुस गर्नुभयो, कहिलेबाट सुरुवात भयो?
मलाई लाग्छ देशको व्यवहार फोहोर भएको छ पहिलो कुरो। र धेरैले मान्छेहरू हामी सफाई भन्ने बित्तिकै बाटोमा देखिने फोहोरको टिप्ने सफाई अभियन्ता हुन् कि सोच्छन्। म साइलेन्ट रूपमा काम गर्ने मान्छे हो। म भाषणमा भ्रष्टाचार अन्त्य गर्नुपर्छ भन्दै जति बेला पनि युट्युबमा अन्तर्वार्ता दिँदै बस्ने अथवा चाहिँ देश बिग्रियो भन्दै मञ्चमा गएर, टुडी खेलमा गएर अथवा चाहिँ कोर्टसम्म गएर भाषण गर्ने मान्छे होइन। मैले काम गरेँ भने म मञ्चमा भाषण गर्छु, अन्यथा म मञ्चमा भाषण गर्दिनँ। म अन्यथा त्यो धेरै जसो इन्टरभ्यू पनि दिँदिनँ। मेरो फेसबुक लाइभ बाहेक तपाईँले 2-3 महिना अथवा 4-5 महिनाको ग्यापमा कुनै एउटा दुईटा इन्टरभ्यू देख्नुहुन्छ होला, म दिँदिनँ। किनकि नेपालमा त्यो पनि फोहोर भएको छ अहिले है। नेपालमा वस्तुको फोहोर भएको छ, नेपालमा राजनीतिमा फोहोर भएको छ, नेपालमा अर्थतन्त्रमा फोहोर भएको छ, नेपालमा मिडियाबाजीमा फोहोर भएको छ, हरेक चिजमा फोहोर छ, हरेक चिजको मस्तिष्कमा फोहोर छ। त्यो मस्तिष्कको फोहोर सफा गर्नका लागि पहिला आफू बदलिनुपर्छ र म जस्तो 3 करोड नेपालीले म बदलिनुपर्छ अनि मेरो देश बदलिन्छ भन्ने सोच राख्यो भने अनि मात्र देश बदलिन सक्छ भन्ने अभियान मैले सुचारू गर्न खोजेको हो। र यो म भनिरहँदा केवल म केपी खनाल होइन है। मैले 3-4 वर्ष अगाडिदेखि यो सोचेँ है, तपाईँको मनमा कसरी आउनुभयो भन्नुभयो, मलाई पनि थाहा छैन यो मेरो मनमा कसरी आयो है। किनकि एकजना यो केपी खनाल जो अछामबाट जन्मेर कैलाली बस्दै काठमाडौँमा आयो, यो एक्लै केपी खनालले सम्भव थिएन। केपी खनालभित्रको त्यो मन जो दुबई, कतार, मलेसिया होस्, केपी खनालभित्रको त्यो मन जो झापा, पाँचथर, इलामको होस्, केपी खनालभित्रको त्यो मन जो कैलाली, कञ्चनपुर, अत्तरिया साइडको होस्, अथवा केपी खनालको त्यो मन जो मोरङ, सुनसरी, सर्लाहीतिरको होस्, यी सबैतिरका नेपालीहरूको मन मेरो दिलभित्र पस्यो र उहाँहरूले मेरो मस्तिष्कमा आएर भन्नुभयो कि तपाईँहरू त आँट, हामी साथ दिन्छौँ।
कार्यक्रम युवा सरोकारमा तपाईँलाई निमन्त्रणा गर्नुको एउटा मुख्य उद्देश्य तपाईँका केही भनाइहरू, तपाईँका जुन विचारहरूबाट अन्य केही युवाहरूलाई प्रेरणा मिलोस् भन्ने नै हो। हामी धेरै युवाहरूलाई नै सघाउ पुर्याउने खालका सामग्रीहरू प्रस्तुत गर्छौँ।
एकदमै।
तपाईँ एउटा युवाले अघि सबै कुरा फोहोर हुँदैछ भन्दै गर्दा राजनीतिमा पनि फोहोर छ भन्दै हुनुहुन्थ्यो।
हजुर
मुलुकमा 2/3 शक्तिशाली स्थायी सरकार पाएका छौँ भन्नेहरूको जमात ठुलो छ, तर तपाईँ राजनीतिमा पनि फोहोर छ भनिरहनु भएको छ।
हजुर।
तपाईँले देख्ने फोहोर चाहिँ के हुन्? थोरै थोरै कोट्याउनुहोस्।
मलाई त हजुर,
एउटा युवाले कस्तो फोहोर देखिरहेछ?
मलाई के लाग्छ भने सर, राजनीतिमा फोहोर जो कुरा भन्नुभयो, यहाँ 2/3 सरकार होस् अथवा चाहिँ बहुमतको जो सरकार छ त्यो होस् या चाहिँ विभिन्न पार्टीहरू मिलेर बनेको सरकार होस्, सरकारमा पनि आफै फोहोर छ। मस्तिष्क मैले भने राष्ट्रियताको कमी छ नेपालमा, खोक्रो राष्ट्रवाद जसको पनि देखिन्छ आजभोलि, तर राष्ट्रियताको महत्व, राष्ट्रियताको अर्थ हामीले बुझ्न सकेका छैनौँ। गौतम बुद्धको देश भन्छौँ, गौतम बुद्धका मूर्ति फोडिएका हामीले समाचार सुन्छौँ। सगरमाथाको देश हो भन्छौँ, सगरमाथामा फोहोरै फोहोर भएको भिडियोहरू बीबीसीले देखाउनु परेको छ है। हामी अनि कसको देश, हिमाल पहाड तराईको देश भन्छौँ, यहाँ एक जातिले अर्को जातिलाई गाली र तुचिरहेको छ, दलित गरिब कोही छैनन् भन्छौँ। तपाईँ र म आधुनिक युवाको कोही बाहुन मान्छेले दलितको पानी पिउनु अझै पनि लाज मान्छ। यहाँ चाहिँ धर्म मान्दैन भन्छौँ, कोही मुस्लिम आएको मान्छे, कोही क्रिस्चियन छ भने अथवा कोही हिन्दू छ भने पनि यहाँ ए बाहुन आयो भनेर मैले भन्न सक्छु अनि के हामी साँच्चै आफ्नो राष्ट्रलाई माया गर्ने मान्छे हौँ त? हामी आफ्नो राष्ट्रलाई भन्दा
त्यसलाई मिलाउन नसक्नु राजनीतिक व्यक्तिहरूको।
फोहोर, एकदमै फोहोर। किनभने राजनीति आफैमा फोहोर होइन, राजनीतिभित्र बस्ने मान्छे फोहोर भए र ती राजनीतिमा बस्ने मान्छे पनि फोहोर होइनन्, ती मान्छेको गरिने व्यवहार फोहोर भयो। सुन्नुहोस् है, राजनीति आफैमा फोहोर होइन, राजनीतिभित्र काम गर्ने ती राजनीतिज्ञ फोहोर भए, ती राजनीतिज्ञ आफैमा फोहोर होइनन्, ती राजनीतिले गर्ने व्यवहार फोहोर भयो अनि देश फोहोर भएको छ। व्यवहार किन फोहोर भयो भने उनीहरूले पहिलेदेखि त्यही सिको गर्दै हिँडे, त्योभन्दा पहिले पनि तिनै फोहोरी थिए है।
अब हामी तपाईँको बाल्यकालतिर पनि लाग्छौँ। अघि तपाईँको त्यो सन्दर्भ मिलेको भएर अलिकति कोट्याइहालेँ। कसरी बिताउनु भयो बाल्यकाल?
मैले बाल्यकाल किसानको छोरा हो, घाँस काट्दै, खाना पकाउँदै है, कहिलेकाहीँ रेडियोमा पत्रकारिता गर्दै मेरो जिन्दगी त्यसरी नै बित्यो। म अझै पनि
बास तपाईँ भर्खरै 17-18 वर्षको मान्छे हुनुहुन्छ अनि पत्रकारिता गर्दै बित्यो भनिरहनु भएको छ, त्यसैलाई कोट्याउन खोजेको, त्यसको बारेमा थोरै कोट्याउनुहोस्।
पत्रकारिता गरेँ मैले सानोमा। आजभोलि केपी खनालका फलोवर्सहरू, फ्यान्सहरू देख्दाखेरि मान्छेले प्रचार गर्नका लागि आयो, भाइरल हुनका लागि आयो, हिरो बन्नका लागि आयो भन्दा म आफूले आफूलाई हाँस्ने गर्छु र त्यो बालकपनलाई हाँस्ने गर्छु। जो बालक कुनै बेला रेडियोमा कार्यक्रम चलाउँथ्यो, जो बालक 12-13 वर्षको हुँदै गर्दा 13 किलोमिटर टाढा साइकल चढाएर, साइकलमा खुट्टा पुग्थेन, साइकल चढाएर ऊ चाहिँ रेडियोमा कार्यक्रम चलाउँथ्यो अनि पिछडिएका आवाजहरूको आवाजलाई बुलन्द गरेर रेडियोमा प्रस्फुटन गर्छु भन्थ्यो। आज त्यही 8 वर्ष 8 क्लास पढ्दाखेरिको त्यही बालकलाई आज सानो सानो काम गर्दाखेरि मान्छेले भाइरल हुनलाई आयो, मिडियामा चर्चा कमाउनका लागि आयो भन्दाखेरि कहिलेकाहीँ आफूले आफूलाई हाँस्ने गर्छु र भन्ने गर्छु, हैट म ऊ बेला रेडियोमा कार्यक्रम चलाउन नपाइदिएको भए, हैट मैले रेडियोको महत्त्व नबुझेको भए आज अझै पनि मान्छेहरू भन्ने रहेछन्, म रुनु पर्ने रहेछ, हो मैले हाँस्नु परेको छ, किनकि मलाई थाहा छ मेरो विगत के छ भन्ने कुरा। रेडियो आफैमा एउटा उत्कृष्ट हो। रेडियोले पहिले पहिले सेलको रेडियो हुन्थ्यो, सेल हाल्ने, अनि त्यसपछि मान्छेहरू रेडियो स्कुलमा जाँदै गर्दा बजाउँथे, रेडियो कुनै गाई भैँसी चराउँदाखेरि बजाउँथे, कसैले रेडियो खेत जोत्दाखेरि बजाउँथे। त्यो रेडियोको महत्त्व आफै थियो। हामी आधुनिकतामा ढल्केका छौँ। मलाई मेरो देशभन्दा पनि मेरो आधुनिकता प्यारो छ। मलाई मेरो देशभन्दा पनि मलाई मेरो राष्ट्रियता, राष्ट्रिय गानभन्दा पनि ठमेलमा गएर म यो मन त मेरो नेपाली हो भन्दै रेस्टुरेन्टमा गाउनुको मजा नै बेग्लै छ। त्यसैले त मेरो देश आज आधुनिकतातर्फ जाँदैछ अनि मेरो देश, त्यसैले त आज मेरो देशका नागरिकहरू आधुनिकतर्फ जाँदैछन् अनि मेरो देश भन्दैछ होइन, म आधुनिकमा कहिले जान सक्दैन। त्यसैले म र मेरो देशमा धेरै भिन्नता परेको छ।
साहित्यमा पनि कलम चलाउनुहुन्छ?
छैन, साहित्यमा कलम चलाउँदिनँ।
कैलाली चाहिँ कति वर्षको उमेरमा झर्नुभयो कैलाली?
म सानैमा 2-3 वर्षको हुँदा झरेको, किनभने मेरो फ्यामिली ब्याकग्राउन्ड अलिक कमजोर थियो। मेरो बुवाको मम्मी अर्को हुनुहुन्थ्यो र हामी सानै छँदा बुवा पहिलाको व्यापारी हुनुहुन्थ्यो अनि सानै छँदा म कैलाली झरेँ र मलाई मेरो विगत अछाम पनि मनपर्छ, तर म कैलालीको धुलो माटोसँग दौडेँ, तराईको माटोसँग खाएँ, तराईको माटोसँग हिँडेँ। त्यसैले पनि मलाई एकता हुन मन पर्यो, किनकि म सानैदेखि मेरो घर यस्तो थियो कि पहाड त यस्तो ठाउँ हो जहाँ चाहिँ जातीयता हुन्छ, धार्मिकता हुन्छ। मेरो तराईमा मेरो फ्यामिलीको एकजना मात्र हुनुहुन्थ्यो, म र दलितहरूको बस्तीमा म बस्थेँ। त्यसैले मलाई मेरो फ्यामिली अथवा चाहिँ म मेरो जातसँग म सधैँ घृणा गर्थेँ, किनकि मेरो ब्याकग्राउन्डको फ्यामिली अथवा मेरो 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 म बाहुन जातको छु, तर मसँगका बाहुन जातका मान्छेहरू मेरो घरमा पानी पिउन मन पराउँदैन थिए, किनकि म दलितको घरको बिचमा बस्थेँ र त्यहाँकै पानी चल्थ्यो, त्यहाँकै पानी खान्थेँ र मान्छेहरू भन्थे ए यसको फलानाको घर त यहाँ छ। त्यसैले कहिलेकाहीँ त मलाई यो देशका नागरिकप्रति साह्रै वाक्क लाग्छ, किनकि मान्छेहरू भाषणमा एक भन्छन्, बोलीमा एक भन्छन्, तर व्यवहारमा धेरै फरक गर्छन्। त्यही फोहोर छ आजभोलि।
अब तपाईँको कर्मतर्फ नै लागौँ। केपी खनाल भन्ने बित्तिकै सरसफाइ गर्ने व्यक्ति नै हो भन्ने खालको मानसिकता अहिले आम तपाईँका फलोवर्सहरूमा परिरहेको छ है। चाहे त्यो मस्तिष्क सरसफाइमा होस्, चाहे त्यो फोहोर सरसफाइमा होस्।
हजुर
केही समय अगाडि तपाईँले एउटा बाजुरा जस्तो विकट ठाउँमा बालाश्रम स्थापना गर्नुभयो होइन?
हजुर हजुर।
त्यसलाई पनि त्यो कसरी सम्पन्न भयो, कति समय लाग्यो, त्यसलाई पनि अब तपाईँको कर्म, तपाईँले गर्नुभएको कार्य, हामी आज यो उपस्थित भइसके पश्चात यति सानो उमेरमा 50 लाख लगानी गरेर यस्ता काम आँटियो भने गर्न सकिने रहेछ, जुन मैले सम्भव गरेँ भन्ने ढङ्गबाट भन्नुहोस्।
पक्कै पनि मैले आश्रम बनाएँ है। मैले आश्रम बनाइसकेपछि मलाई अझै पनि सरसफाइ अभियन्ता, एकदमै सरसफाइ अभियन्ता भन्छन्।
सोच कहाँबाट आयो त्यहाँबाट जानुहोस्।
मैले आश्रम बनाए पनि मैले सरसफाइलाई फोकस गरेको छु, आश्रमलाई फोकस गरेको छैन, किनकि मेरो काम सरसफाइ पुरा भएको छैन नि त, त्यसैले म मेरो काम गर्दैछु। मेरो आश्रम पुरा भयो, मान्छेले काम गरिसकेपछि मैले काम गरेँ भन्ने होइन, जनताले काम गर्यो भनिदिनुपर्छ है। जसरी तपाईँले भन्नुभयो आश्रम के भन्यो, हो यही चाहन्छु म। त्यसैले मेरा प्रत्येक स्टाटसहरूमा, मेरा प्रत्येक लाइनमा मैले प्राय बाजुराको आश्रमलाई जोडेको हुँदैन, किनकि मेरो कामको बयान मैले गर्नु हुँदैन, म कामको बयान अरूले गरोस्।
बस
मैले सरसफाइको काम सकेको छैन, त्यसैले म सरसफाइको बारेमा बोलिरहेको छु। यदि सफाइ भयो भने म सफाइको बारेमा बोल्दिनँ, किनकि त्यो काम जनताले बोल्ने हो। र आयो कुरा आश्रमको। आजभोलि दीर्घकालीन काम कसैले पनि गर्दैन। तपाईँ चोकमा जानुहोस् अथवा चाहिँ सामाजिक सञ्जालमा तपाईँका 400 फ्रेन्ड मध्येका 400 जनाले सोध्नुहोस्, एक न एक मान्छे अहिले समाजसेवी हुँ भन्ने जन्मिएको छ। चोक चोकमा अहिले समाजसेवी देखिन्छन्।
बस बस
तपाईँले कतिको मूल्याङ्कन गर्नुभएको छ?
अँ
अहिले चोक चोकमा समाजसेवी छन् है, चोक चोकमा गल्ली गल्लीमा समाजसेवी छन्। यसो भनिरहँदा केपी खनालले रिस मान्यो भनिँदैन, यसो भनिरहँदा नराम्रो पनि हो भनिँदैन, तर समाजप्रति एउटा दक्षिणा दिँदैमा, एउटा चाहिँ कपडा दिँदैमा, एउटा चाहिँ पैसा दिँदैमा होइन, त्यो समाजसेवा हुँदैन। म पनि समाजसेवी होइन, म अहिले भर्खरै सोसल वर्क पढिरहेको छु, त्यसैले म आफूलाई सोसल वर्कर भन्न रुचाउँछु है। यदि म सोसल वर्कर नपढेको भए म पनि यता कथा मैले काम गरिसकेपछि म समाजसेवी त हुन्थ्यो होला, तर अझै पनि म समाजसेवाको परिपक्वतामा छैन। आश्रम दीर्घकालीन चिज हो। नेपालमा दीर्घकालीन चिजहरू हेरेर मान्छेहरूले काम गर्दैनन्। र मैले के सोचेँ भने म एउटा गरिबको परिवारबाट जन्मेको छोरा, मसँग पनि खाना लाउनको अभाव हुन्छ। म आधुनिकतामा रम्न चाहन्छु, तर आधुनिकतालाई म अपनाउँदैन है।
बस
आधुनिकतामा रम्न चाहने केपी खनाल आधुनिकतामा रम्न चाहने केपी खनाल आधुनिकतालाई अपनाउँदैन। तर फरक यति हो कि म जस्तै युवा कसैको आमा बुवा छैनन्, म जस्तै युवा खाना लाउन पाएको छैन भने उसका लागि एउटा घर बनाइदिनुपर्छ र त्यो घर बन्यो भने उसले पनि भोलिको भविष्य देख्न सक्छ भन्ने हेतुले है एउटा संस्थाको जिम्मेवारमा दिएर, एउटा संस्थालाई जिम्मेवार बनाएर मैले बाजुरा जिल्लामा अनाथ आश्रम बनाएको हो। बाजुरा जिल्ला विकट जिल्ला, राज्यले अलि आँखा नदेखाएको जिल्ला, दलित गरिब असहाय अशक्तहरू भएको जिल्ला, र त्यो जिल्लामा विकासका कामहरू अब मान्छेले गाउँमा गर्न रुचाउँदैन।
बस
हामी सहरलाई धेरै मन पराउँथौँ।
अँ अँ
सहरिया जीवन भइदिएको भए आहा यसको बिल्डिङ, यो बिल्डिङमा म बस्न पाइदिएको भए, आहा यसका कति धेरै मान्छेहरू, आहा यसलाई कति धेरैले चिन्ने, म पनि त्यस्तो बन्न पाइदिएको भए, आहा मलाई मसँग गाडी है, मसँग अगाडि पछाडि हिँड्ने मान्छे भइदिएको भए भन्ने तपाईँ र मेरो विचारमा जान्छ। तर त्यो आहा शब्द तपाईँ भित्र खोज्यो भने तपाईँले गाडी, तपाईँले मान्छे, तपाईँले बिल्डिङ खोज्नु पर्दैन। बस दिल, मस्तिष्क र दिमागभित्र ती सबै अटेका छन्। हो त्यही अटाउनका लागि एक वर्षमा 2074 वैशाख 25 गते मैले आफैले बाजुरा जिल्लामा गएर शिलान्यास गरेँ।
अँ
वैशाख 25 गते 2074 साल शिलान्यास गरेको दिनदेखि 2075 वैशाख 25 गते देशका महानायक राजेश हमाललाई हामीले लगेर हामीले बाजुरा जिल्लामा एक वर्षको अवधिमा 50 लाख रकमको लागतमा हामीले अनाथ आश्रम बनाएर रेडी बनायौँ, हस्तान्तरण गरिदियौँ।
हस्तान्तरण गर्नुभयो। अहिले चलिरहेछ।
चलिरहेको छ अहिले।
कतिजना छन् बालबालिका थाहा छ?
अहिले 20 भन्दा बढी हुनुहुन्छ होला है, त्यो बढ्दै जान्छ किनकि हाम्रो भवन बनाउनु काम थियो, भवन बनाइसकेपछि त्यहाँको संस्थाले लगेको छ, अब संस्थाले रेखदेख गर्छ, बेला बेला हामीले सहयोग गर्नुपर्छ नै, हामी गर्छौँ। तर मैले बाल आश्रम बनाएको कुरालाई, बाल आश्रम बनाउँदा फेरि म दिनकै पोस्ट गर्थेँ, दिनकै प्रचार गर्थेँ म बाल आश्रम बनाउँदैछु भनेर।
अँ हो, कसले कति दियो, उहाँले यति दिनुभयो, उहाँले जन्मदिनको दिनमा है, एकदमै म हेरिरहेको थिएँ, फलो गरिरहेको थिएँ।
जब मैले बाल आश्रम बनाएको दिनमा हो ए उहाँले म त्यो गर्थेँ है आश्रम बनाइसकेपछि। तर आश्रम बनाइसकेपछि मैले एउटा पोस्ट बाहेक हालिनँ, किनकि मेरो काम अब प्रचार गर्ने होइन,
अब सरसफाइमै तपाईँ व्यस्त हुनुहुन्छ भनेपछि तपाईँमा एउटा बानी रहेछ, एउटा काम सकिसकेपछि त्यो कामको प्रचार प्रसार म गरिरहन्न होइन, त्यो अरूले गरिदियोस् भन्ने चाहन्छु।
व्यस्त छु। तर एउटा अरूले गरिदियोस् काम नहुनु।
तपाईँले अहिले गरिरहनु भएको काम यस्तो छ नि, अधिकांश मान्छेले के भन्छन् भने यो फोहोर उत्पादन भइरहन्छ, यसलाई व्यवस्थापन गर्न कठिनाई भइरहन्छ, यो यसै गरी चलिरहन्छ। अब तपाईँ विश्वस्त हुनुहुन्छ, यो फोहोरका कुरा पनि गर्ने दिन तपाईँमा नआउला, अर्थात् तपाईँको उद्देश्य पुरा होला।
यता कथा केपी खनाल रहला नरहला, तर केपी खनाल जस्तै अरू मान्छेहरू जो भोलि जन्मिन्छन् देशलाई सुन्दर बनाउन, उनीहरूको मनमा अब सफाई गर्नुपर्छ भन्ने कुरा नआउला है। किनभने अघि पनि भन्नुभयो, सफाई नहुन्जेलसम्म म चाहिने भन्दा बढी प्रचार गर्छु, जब सफाई हुन्छ तब म प्रचार गर्न लाग्दिनँ। आश्रम नबनाउनुभन्दा अगाडि म दिनकै प्रचार गर्थेँ, आश्रम बन्यो त्यसपछि मेरो आजसम्म मैले आश्रम बनाएको प्रचार गरेको छैन है। समाजसेवा नै त्यस्तो पर्यो जो प्रचार बिना हुँदैन, समाजसेवा नै त्यस्तो जो जनचेतना दिनु पर्यो, जनचेतनाको आधार भनेको प्रचार हो। र अर्को कुरा, यो सम्भव होला काठमाडौँ अथवा चाहिँ देशलाई सुन्दर बनाउन भन्ने प्रश्न चाहिँ कहाँनिर सम्भव होला जस्तो लाग्छ भने, हामी बिहान उठिसकेपछि मुख धुनुपर्छ भन्ने थाहा छ है, उठिसकेपछि ब्रस गर्नुपर्छ भन्ने पनि थाहा छ है, हो साँझ सुत्नुपर्छ भन्ने पनि थाहा छ है, साँझ पऱ्यो कि सुत्नुपर्छ भन्ने पनि थाहा छ।
बस, त्यो आफ्नो सरसफाइको लागि
तर किन मान्छेलाई मैले खाइसकेपछि त्यो खाएका चिजहरू मैले सही ठाउँमा फोहोर फाल्नुपर्छ भन्ने थाहा छैन? त्यो पनि थाहै छैन।
के थाहा भएर नि बुझ पुचाइरहेछन्।
थाहा भएको भए त जस्तै मलाई रात पर्यो भने सुत्नुपर्छ भन्ने थाहा छ नि त, थाहा पाइ पनि त म त ननिदाउने त हुँदिनँ नि त। होला म 12-1 बजीतिर झाडु मार्न जान्छु होला, तर 2-3 बजी त सुत्छु नि म राति है।
बस,
थाहा पाइ पाइ हुँदै होइन, थाहा नै छैन। फोहोर फाल्नुपर्छ, बाटोमा फोहोर फाल्नुपर्छ भन्ने मात्र थाहा छ। के भन्छन् थाहा छ? कहाँ छ यहाँ बाटो बोर्ड राखेको, फोहोर फाल्नु हुन्न भन्ने बोर्ड कहाँ छ भन्छन्। अनि त्यहाँ के बोर्ड फोहोर फाल्नुहोस् भनेर टाँसेको छ त? मान्छेहरू भन्छन् है, बाटोमा जहाँ फोहोर फालेको छ यहाँ नफाल्नुहोस् है भन्दाखेरि कहाँ छ यहाँ बोर्ड टाँसेको, कहाँ छ यहाँ फोहोर नफाल्नुहोस् भनेर लेखेको, बोर्ड टाँस्नुहोस् न यहाँ भन्छन्। अनि ए बाबा फोहोर नफाल्नुहोस् भन्ने बोर्ड टाँसेको छैन भने के यहाँ बोर्ड फाल्नुहोस् भनेर बोर्ड टाँसेको छ त? छैन नि।
छैन
हामीमा त्यो चेतना नै छैन। त्यसैले म चाहन्छु बिहान हुने बित्तिकै उठ्नुपर्छ, मुख धुनुपर्छ, ब्रस गर्नुपर्छ, बिहान खाना खानुपर्छ, दिउँसो नास्ता गर्नुपर्छ, साँझ भएपछि खाना खानुपर्छ, साँझको राति हामी सुत्नुपर्छ भन्ने सोच आउँछ भने, हामी सुत्नुपर्छ, खानुपर्छ, बस्नुपर्छ भन्ने आउँछ भने फोहोर भइसकेपछि सही ठाउँमा राख्नुपर्छ भन्ने पनि चेतना आयो भने सम्भव छ। र यो चेतना हजुर
केपीजी छ नि। तपाईँले यति महान कार्य गरेर अगाडि बढिरहनु भएको छ, सरसफाइ गरौँ भनिरहनु भएको छ।
हजुर
अब यो तपाईँको उद्देश्य चाहिँ के देखिरहेछौँ हामीले तपाईँका फेसबुक पोस्ट, तपाईँले गर्नुभएका लाइभहरू अनुसार चाहिँ फोहोर उत्पादन हुने ठाउँलाई नै थुनौँ है, त्यो जसरी फोहोर उत्पादन भइरहेछ त्यही मूललाई नै थुनौँ भन्ने छ।
हजुर
तर तपाईँका त्यो फेसबुक लाइभहरू मैले त्यो चाहिँ देख्न पाए छैन, ताकि तपाईँहरूले महानगरपालिकासँग या सरकारको कुनै निकायसँग भएका फोहोरहरूलाई छिटोभन्दा छिटो सरसफाइ गरौँ, सडकमा उनीहरूले राखेका फोहोरहरूलाई चाहिँ यो डङ्गुर बन्न नदिउँ, यसको वैकल्पिक क्रियाकलापहरू के हुन सक्छ भनेर अन्तर्क्रिया गरेको चाहिँ मैले थाहा नपाएको कि तपाईँले त्यो गरिरहनु भएको छैन?
होइन, सरकारसँग हामी मिलेका छौँ। अघि पनि भने नि, सरकारको पनि फोहोरी तन्त्र छ। मैले यो सरकारलाई भन्न खोजेन, जुनसुकै सरकारको पनि फोहोरी होइन।
यो काठमाडौँ महानगरपालिकाले चाहिँ फोहोरलाई खासै ध्यान नै दिएन भन्ने आम जनगुनासो सुनिन्छ क्या।
यसो छ सर, काठमाडौँमा तपाईँले भने 2055-56 सालदेखि काठमाडौँमा कुचिकारहरू नियुक्त गर्न बन्द गरेको छ। 2056 सालमा 1500को हाराहारीमा काठमाडौँमा सफाई गर्ने मान्छेहरू थिए र त्यो 56 सालदेखि नियुक्ति बन्द गरिसकेपछि अहिले आएर 2076 सालसम्म करिबन करिबन 600-700 मात्र कुचिकारहरू छन्, घट्दै गएका छन्। अनि काठमाडौँको सफा कसरी हुन्छ? हुँदैन नि त। अनि अर्को कुरा, सरकार र सम्बन्धित निकायसँग हामी नगएका होइनौँ, हामी झकझकाएका छौँ। हामीले सिंहदरबारमा गएर फोहोर पनि फ्याँकेका छौँ कि राज्यले देख्नु पर्यो आँखा कि काठमाडौँको एक महिनासम्म फोहोर नउठेपछि आजभन्दा एक वर्ष अगाडि हामीले काठमाडौँको फोहोरलाई लिएर महानगरपालिकाको गेट र सिंहदरबारको मूल गेटमा चेतना स्वरूप, त्यो गलत थियो तर चेतना स्वरूप हामीले त्यहाँ फालेका छौँ। हामीले राज्यलाई पनि आँखा देखाएका छौँ। तर राज्य कस्तो भइदियो भने यहाँ चाहिने नचाहिने चिजहरू आयो भने राज्यले छिटो त्यसलाई लग्छ है। तर सफाई भनेपछि आजसम्म कुनै पनि सांसदले संसद हलभित्र सफाईको बारेमा कुरा कसले पनि उठाएको छैन।
कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ है।
हजुर
तपाईँ एउटा सामाजिक तथा सरसफाइ अभियन्ता, रेडियो सुनेर बसिरहनुभएका, हामी विशेष गरी युवासँग मात्रै केन्द्रित रहँदैनौँ आज, किनभने तपाईँले सबैको हितको निमित्त काम गरिरहनु भएको छ।
हजुर।
सबैजनालाई के भन्न चाहनुहुन्छ छोटकरीमा?
जतिले रेडियो अन्नपूर्ण सुनिरहनु भएको छ तपाईँहरू सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु कि तपाईँको अमूल्य समयलाई हाम्रो आवाज समय दिनुभयो र आफ्नो समय खर्चिनुभयो। तपाईँ आफूभित्रको मस्तिष्क, आफूभित्रको दिल, आफूभित्रको त्यो दिमाग र आफूभित्रको त्यो गर्ने व्यवहार बदलिदिनुहोस्। संसारमा अरूले के गरे भन्नेतर्फ होइन, संसारमा मैले के गरेँ र मेरो संसार त्यो मस्तिष्कभित्रको मेरो सानो संसारलाई मैले कति सुन्दर बनाउनका लागि लागेँ भन्ने कुरा तपाईँले आफूले एकचोटि सोचेर महसुस गर्नुभयो भने जिन्दगी तपाईँको संसारभित्र छ र त्यो संसार तपाईँभित्र छ। त्यसैले तपाईँ आफू मात्र बदलिदिनुहोस्। तपाईँले केपी खनाललाई, तपाईँले अथवा रेडियो अन्नपूर्णलाई अथवा चाहिँ तपाईँले ठुला ठुला मान्छेलाई फलो गर्नै पर्दैन। तपाईँले आफ्नो मस्तिष्कभित्र अन्नपूर्ण राख्नुभयो, इक्जाम्पलका लागि केपी खनाल राख्नुभयो भने त्यही नै तपाईँको लागि ठुलो कुरा हो। सधैँ माया गर्नुहोस्, ऊर्जा दिनुहोस्, हौसला दिनुहोस्। आफूले खाएका चिजवस्तुहरू बाटोमा नफालिदिनुहोस्। आफूले खाएका मात्र होइन, आफूले गर्ने व्यवहार, फोहोरी व्यवहार पनि बदलिदिनुहोस्, देश आफै बदलिन्छ। अरू धेरै धेरै धन्यवाद, हजुरलाई पनि धन्यवाद।
समय दिनुभयो यहाँलाई धन्यवाद।
र सुनिरहनु भएको कति सबैलाई मलाई आवश्यक पर्यो भने केपी खनाल फेसबुक, ट्विटर, इन्स्टाग्राम जहाँ तपाईँ सजिलो हुन्छ त्यहाँ चाहिँ मलाई सम्पर्क गर्नुहोला।
हवस् त श्रोता, आजको लागि कार्यक्रम युवा सरोकारको निर्धारित समय सकियो है भन्दै प्राविधिक मित्रले संकेत गर्दै हुनुहुन्छ। अर्को हप्ता यसै समय विशेष श्रृङ्खलाका साथमा उपस्थित हुने बाचासहित प्रविधिमा साथ दिनुहुने सहकर्मी रोशन थापासँगै म कार्यक्रम प्रस्तोता शिव आज्ञा चाहन्छु। रेडियो अन्नपूर्ण नेपाल 90 सुन्दै रहनुहोला। नमस्कार।